दिनुहोस् न, तपाईँले चाहिँ 7000 चार्ज चाहिँ यति धेरै किन लिनु भएको छ? तपाईँ लुट्न बस्नुभयो हो?
होइन, अब लुट्न भनेको चाहिँ त अब
यासी प्रमाणपत्रको 7000 चार्ज लिनुभएको छ। मैले
दिइसकेपछि क्यारेक्टर जारी गर्दा थोर धेर पैसा लिएका छन्, तर विद्यार्थीको ढाड चेकिने गरी, विद्यार्थीलाई मार पर्ने गरी चर्को शुल्क कुनै विद्यालयले लिएको हो भने हामी त्यसको अनुगमन गरेर त्यो विद्यालयलाई सचेत तथा चाहिँ कानुनी प्रक्रियामा अगाडि बढ्न हामी तयार छौँ।
हजुर
शिक्षा विकास समन्वय इकाइ त तयार छ सर।
हस्
ल तपाईँलाई
हस् शिक्षा ऐन अनुसार मैले बुझेअनुसार कानुनी रूपमा सरकारी विद्यालयले कक्षा 10 को सर्टिफिकेट दिँदा कुनै पनि शुल्क लिन पाउनु हुँदैन, किनकि माध्यमिक तहसम्मको शिक्षा निशुल्क छ भनेर यो शिक्षा ऐनमा पनि लेखेको छ। यो एउटा हामी शिक्षा ऐनको तरिका।
तपाईँले भनेको कुरा एकदम जायज छ सुभाष सर, होइन?
हजुर हजुर हजुर
सुन्नुहोस् त, तपाईँले भनेको कुरा एकदम जायज हो। संविधानले नै माध्यमिक तहसम्मको शिक्षालाई चाहिँ 12 कक्षासम्मको शिक्षालाई निःशुल्क भनेको छ। आजसम्म त अझ अनिवार्य समेत भनेको छ, होइन?
हजुर सर, हजुर हजुर। दर्शकवृन्द नमस्कार। आजको भिडियो अलिकति इम्पोर्टेन्ट पनि छ र अलिकति एक्सक्लुसिभ पनि छ है। आज हामीले एउटा सरकारी विद्यालयको चाहिँ भण्डाफोर गर्ने क्रममा छौँ र एउटा विद्यालयले के गर्यो भन्दाखेरि यासी परीक्षा दिएर उत्तीर्ण भएका विद्यार्थीसँग उहाँहरूले एउटा सर्टिफिकेट लिएको शुल्क अर्थात् चार्ज उहाँले 7000 लिनुभएको छ। सुन्नुभएको छ ध्यान दिएर, 7000 रुपियाँ है। र यो कहाँ हो भन्दाखेरि स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 5 जगत भञ्ज्याङमा रहेको महेन्द्र मावि विद्यालयले एउटा यासी प्रमाणपत्रको 7000 चार्ज लिनुभएको छ। मैले अरू विद्यालयसँग पनि सोधेँ है, धेरै कम रहेछ र उहाँहरू अरू प्रहसँग पनि सोद्धाखेरि चाहिँ यो चार्ज त धेरै नै भयो भनिसकेपछि हामीले यस विषयमा के रहेछ भनेर बुझ्नको लागि महेन्द्र मावि विद्यालयका प्रहसँग पनि हामीले कुराकानी गर्नेछौँ। तपाईँ चाहिँ हाम्रो वालिङ नगरपालिका वडा नम्बर 5 जगत भञ्ज्याङमा रहेको श्री महेन्द्र माध्यमिक विद्यालयको प्रह बोल्नुभयो
हजुर हो,
हो? यहाँको शुभ नाम भनिदिनुहोस् सर।
म कमल लम्साल।
कमल भट्टराई।
लम्साल।
ए कमल लम्साल।
हजुर हजुर, को बोल्नुभयो अरे?
म चाहिँ सुभाष रेग्मी बोलेको सर, हेर्ने कुराको रिपोर्टर वालिङबाट।
ए हजुर हजुर,
तपाईँलाई थोरै एउटा कुरा सोध्नुपर्ने थियो सर, कतिको टाइम छ, मिल्छ?
भन्नु न।
हाम्रो श्री महेन्द्र माध्यमिक विद्यालयबाट यासी परीक्षा दिएर उत्तीर्ण भएका विद्यार्थीहरूसँग तपाईँले कति शुल्क लिनुभएको छ? यासी सर्टिफिकेटको चार्ज कति लिनुभएको छ यहाँहरूले विद्यालयबाट?
विद्यालयबाट चाहिँ अहिले भन्नाले एससीको चार्ज भन्नाले
तपाईँको यासीको सर्टिफिकेट लिनुहुन्छ नि विद्यार्थीहरूले, त्यसमा चार्ज तपाईँले कति लिनुभएको छ, शुल्क कति लिनुभएको छ?
हजुर हजुर, हाम्रो 4000 र 7000 छ। अब भेटेर कुरा गर्न पाएको भए अझै तर हुन्छ
होइन होइन, ठिकै छ, भेटेर पनि कुरा गरौँला नि सर। यसको बारेमा थोरै भनिदिनुहोस् न, तपाईँले चाहिँ 7000 चार्ज चाहिँ यति धेरै किन लिनुभएको छ? तपाईँ लुट्न बस्नुभयो हो?
होइन। अब लुट्न भनेको चाहिँ त अब यो व्यक्तिको कुरा भएन कि होइन।
तपाईँले एउटा सर्टिफिकेट लिएको पनि चार्ज तपाईँले 7000 लिनुभएको छ क्या सर? मैले अरू विद्यालयमा पनि बुझेको छु है, तपाईँले चार्ज धेरै लिनुभएको छ।
हजुर हजुर
मलाई एकजना पीडितले मलाई म्यासेज गरेर खबर गरिसकेपछि हामीले तपाईँलाई सम्पर्क गरेका हौँ है।
हजुर हजुर। अनि सबैलाई चाहिँ खर्च धान्न नसक्ने अवस्था, अनि फेरि यो वार्षिक रूपमा लगभग 1 लाख रुपियाँ चाहिँ यो बत्तीको मात्रै तिर्न पर्ने छ कि समितिबाट निर्णय भएको छ।
अनि समिति गठन कसले गर्छ? समिति गठन त तपाईँले गर्नुहुन्छ नि त। तपाईँ त्यहाँको अब विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ होला, त्यहाँको सदस्य हुनुहुन्छ होला, पर हुनुभयो, त्यहीँको समाजको त्यहीँको मान्छेले त गर्ने त हो नि, होइन र?
हजुर, यसो भयो कि अब व्यवस्थापन समिति यहीँको अभिभावकहरूले गठन गर्ने हो होइन।
हजुर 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 हजुर।
अनि त्यही व्यवस्थापन गठन गरेको व्यवस्थापन समितिले निर्णय गरेपछि अनि प्रहरीले कार्यान्वयन गर्ने।
अनि म तपाईँलाई एउटा कुरा जानकारी पनि गराउन चाहेँ, हामी तपाईँसँग जुन यो संवाद भइरहेछ यो न्युजमा जान्छ है, अलिकति थोरै जिम्मेवारी भएर जवाब दिनु होला। र म तपाईँलाई एउटा कुरा सोध्न चाहेँ, तपाईँले यो 7000 चार्ज लिनुभएको छ नि, यो धेरै हो कि कति हो सर?
हजुर,
यो यसमा त अलिकति धेरै नै गर्नु भएन तपाईँले?
होइन, तुलनात्मक रूपमा चाहिँ अलिकति बढी, अन्तभन्दा थोरै चाहिँ कति 1000-1200 2000 कति बढी होइन।
होइन सर, अन्तभन्दा तपाईँले डबल चार्ज गर्नुभएको छ।
हजुर।
म चाहिँ हेर्ने कुरा डटकमको रिपोर्टर बोलेको सर, वालिङबाट।
ए सुभाष सर, हजुर
के अरे थोरै एउटा कुरा सोध्नुपर्ने थियो सर, तपाईँको थोरै शुभ नाम भनिदिनुहोस् न।
म सुरेश सुवेदी, शिक्षा विकास तथा समन्वय इकाइ स्याङ्जाबाट।
ओके सर, एउटा यहाँ कम्प्लेन आएको थियो कि हाम्रो चाहिँ स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 5 जगत भञ्ज्याङमा रहेको श्री महेन्द्र माध्यमिक विद्यालयले यासीको सर्टिफिकेटमा उहाँहरूले शुल्क 7000 लिनुभएको रहेछ सर। हामीलाई पीडितले हामीलाई खबर गर्नुभएको थियो। यसमा चाहिँ यो 7000 लिन मिल्ने हो कि नमिल्ने के छ सर? यसमा चाहिँ यसको चाहिँ प्रावधान के छ खास चाहिँ?
सर, अब त्यो उहाँहरूले कुन सर्टिफिकेटमा लिनुभएको भन्ने कुरा अब हजुरले भनेर बल्ल बल्ल यो सुरुमा थाहा पाउँदैछु मैले। अन्त लिनुभएको भन्ने कुरा अब फरक होला, अब हेरी हेरिकन हुन्छ।
हजुर सर, हजुर
जस्तो तपाईँको यो अहिलेको 2081 को कुरो हो भने चाहिँ 81 को विद्यार्थीको परीक्षा पास भइसकेपछि भनौँ न अहिले 82 को कुरो हो भने चाहिँ
एकदम सर। अहिले 82को कुरो सर, अहिले गएको तपाईँको 2082 कार्तिक महिनाको 16 गते, सायद 16 गते हो।
81 अहिले 82 कार्तिक 16।
हजुर सर, हजुर सर।
यो यस्तो होला, मलाई के लाग्यो भने एउटा चाहिँ के छ भने यो अस्ति दुई दिन अगाडि पनिकाले पनि नोटिस गरेको छ एकीकृत ग्रेड वृद्धिहरूको अथवा इक्जाम टेट तर्फबाट पछि पास गर्नेहरू भनौँ न, अघिल्लो अघिल्लो सालहरू सबै विषय पास गर्न सकेनन् होइन,
ए हजुर हजुर
पछि चाहिँ जस्तो भनौँ 79मा एउटा दुईटा विषय मात्रै पास गर्यो, 80मा अरू पुरै विषय पास गर्न सकेन, अनि 81 आएर पास गर्यो ल मानौँ है। त्यस्तो विद्यार्थीको लागि चाहिँ एकीकृत गर्नको लागि पनिकाले उही बोलाएको थियो पहिला है।
हजुर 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 सर, हजुर हजुर
अनि पछि चाहिँ हिजै मात्र नोटिस आएको छ, फेरि जिल्लामै सङ्कलन गरेर जिल्लाबाटै जिल्लामै उपलब्ध गराइने भनेर भनेको छ।
हजुर सर, हजुर हजुर हजुर
अब त्यो एकीकृत गर्न पनिका जानको लागि तपाईँको 500 चाहिँ उहाँको राजस्व दस्तुर खास लाग्ने 500 हो उहाँ।
हजुर सर, हजुर सर, हजुर हजुर
अनि त्यसपछि अब विद्यालयहरूले क्यारेक्टर जारी गर्दाखेरि विद्यालयले आफ्नो सामान्य चाहिँ नर्म्स अनुसार विद्यालयले आफ्नो छुट्टै त्यो ग्रेड सिट आइसकेपछि क्यारेक्टर जारी गर्छ नि विद्यालयहरूले।
हजुर एकदम एक्ज्याक्टली हजुर
त्यो क्यारेक्टर जारी गर्दाखेरि अब केही शुल्क लिने गरेको चाहिँ भेटिन्छ,
हजुर हजुर
तर अब त्यत्रो शुल्क त कसरी भयो होला र? अब काठमाडौँ जाने आउने बस्ने सबै चाहिँ पैसा चाहिँ उठाएको हो भने अब त्यो उहाँसँग कुरा गरेर बल्ल मैले यसै भन्नुपर्ने के अरे भन्न सकौँला, अहिले चाहिँ भन्न मिलेन होइन।
हजुर सर, हजुर सर।
के हो
जस्तै मैले एउटा कुरा गरेँ, जस्तै अब यो हाम्रो चाहिँ अब शिक्षा ऐन अनुसार मैले बुझेअनुसार कानुनी रूपमा सरकारी विद्यालयले कक्षा 10 को सर्टिफिकेट दिँदा कुनै पनि शुल्क लिन पाउनु हुँदैन, किनकि माध्यमिक तहसम्मको शिक्षा निःशुल्क छ भनेर यो शिक्षा ऐनमा पनि लेखेको छ। यो एउटा हामी शिक्षा ऐनको तरिका।
तपाईँले भनेको कुरा एकदम जायज छ सुभाष सर, होइन?
हजुर हजुर हजुर
सुन्नुहोस् त, तपाईँले भनेको कुरा एकदम जायज हो। संविधानले नै माध्यमिक तहसम्मको शिक्षालाई चाहिँ 12 कक्षासम्मको शिक्षालाई निःशुल्क भनेको छ, आजसम्म त अझ अनिवार्य समेत भनेको छ होइन।
हजुर सर, हजुर हजुर हजुर
तर के हो यथार्थ कुरो के हो भन्दा तपाईँको ग्रेड सिट प्राप्त गर्नको लागि परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुर कक्षा 10 ले पनि 250 को दरले राजस्व लिन्छ, कुरो बुझ्नु है।
हजुर सर, हजुर हजुर सर, हजुर हजुर हजुर
अनि एग्रिगेट गर्नको लागि 500 को दरले भनौँ न, जो ग्रेड वृद्धिमा मात्रै पास हुन सके, रेगुलर पास भएनन्, ग्रेड वृद्धिमा दुई तिनवटा ग्रेड सिट गरेर बल्ल पास भयो भनौँ न, त्यस्तो व्यक्तिको लागि 500 राजस्व नेपाल सरकारले नै लिन्छ।
हजुर हजुर सर, हजुर सर, हजुर हजुर हजुर। भनेपछि यो त उहाँको यो त यो अब 7000 लिनु भएको छ, यो सायद यो त विद्यालय व्यवस्थापन समितिले पनि
7,000 त त्यो शुल्क लिने शुल्कै होइन क्या, उहाँ कसरी लिनु भएन जस्तो लाग्छ।
होइन है हो
यदि चाहिँ लिएकै हो भने पनि उहाँले काठमाडौँ जाने आउने बस्ने सबै जोडेर लिएको हो कि के हो होइन, त्यो 7,000 त कहाँ लाग्छ र, त्यहाँ लाग्ने विषय हो।
सर, हामीसँग प्रमाणै छ सर, हामीसँग प्रमाणै। हजुर सर, हो त। जसरी भए पनि उहाँले चाहिँ अब एससीको सर्टिफिकेटमा जसरी जोडेर लिए पनि अब आउने जाने जस्तो भए पनि उहाँले 7000 लिनुभयो। अनि मैले अरू विद्यालयलाई पनि मैले सोधेँ, अरू प्रहरसँग पनि मैले कुरा गरेँ। कुरा गर्दाखेरि अब कुनै विद्यालयमा 1500 छ, कुनैमा 2000 छ, कुनैमा 2500 छ। सर यो त अलिकति धेरै नै भयो के अरे भन्ने कुरा पनि धेरै प्रहरले पनि गर्नुभयो कि अलिकति यो चाहिँ अलिकति धेरै नै लिएको लाग्यो। त्यही भएर चाहिँ
हजुर, त्यो चाहिँ यस्तो छ, त्यो एउटा कुरा के हो भन्दा अब यो काठमाडौँ जान नसक्ने हामीले के भनेका छौँ भने के भनेका थियौँ हिजोसम्म, फेरि हिजो चाहिँ नोटिस निकालेर जिल्लाले नै कलेक्ट गर्ने भनिदिएको छ है पनिकाले।
हजुर।
यो पछिल्लो लेटेस्ट कुरा हजुरले पनि बुझ्नु होला।
ए हजुर सर, हजुर हजुर हजुर
अब काठमाडौँ गइरहन पर्दैन, त्यस्तो दुई तिनवटा ग्रेड सिट हुनेले एग्रिगेट गराउन अब काठमाडौँ गइरहन पर्दैन, जिल्लामा ल्याएर बुझाइदिए, हामीले यहाँ कलेक्सन गरेर उहाँ पठाउँछौँ, कुनै माध्यमबाट यहीँ नै मूल प्रमाणपत्र आएर उनीहरूले प्राप्त गर्छन्, पैसा लाग्दैन। त्यही 500 राजस्व त लाग्ने नै भयो नेपाल सरकारको चाहिँ जारी पैसा, अरू त्योभन्दा 1 रुपियाँ चाहिँ बढी यहाँ लाग्दैन।
लाग्ने भयो। हजुर हजुर हजुर।
तर अब भन्दा 2 दिन अगाडिको कुरा गर्दा हामीले विद्यालयहरूलाई के भनेका हौँ भने परीक्षा जानै पर्ने भएपछि प्रत्येक विद्यार्थीलाई नपठाउनुहोस्।
भनेपछि एउटा सर अब हजुर हजुर
प्रत्येक विद्यार्थीलाई पठाउँदा जाँदा आउँदा ऊ बस्न पर्यो, उसले मेसो पाउँदैन उहाँ होइन, अनि त्यसपछि उसको व्यक्तिगत धेरै खर्च हुन सक्ला, उहाँ पनि उसले एक हप्ता अथवा 5 दिन 4 दिन समय इन्भेस्ट गर्नुपर्छ, त्यहाँ पनि उसले अप्ठ्यारो पर्छ।
हजुर सर, हजुर
त्यसो हुँदा कलेक्सन गर्नुहोस् विद्यालयहरूको र विद्यालयको एकजना जानेको मान्छे अथवा विद्यार्थी मध्ये एकजना टाठो जानेको मान्छेलाई यसरी सहजीकरण गरेर पठाउनुहोस्।
हजुर सर।
यो चाहिँ हामीले भने हो है सर।
सर एउटा यो अब यो कानुनी रूपको हिसाबले जस्तै अब यो हाम्रो चाहिँ अब 500 रुपियाँ लाग्ने रहेछ, यो त एउटा कानुनी हिसाबले त यो त धेरै नै हो नि सर, होइन र? यो त अलिकति ज्यादै नै गरेको हो कि जस्तो लाग्छ कि, कसरी बुझ्नुहुन्छ यहाँले चाहिँ?
अब यस्तो छ सर, अब यो इस्युको विषय हो, यो नेसनल इस्यु हो, यो तपाईँ हामीले बहस गर्ने हो, तर यो इस्यु नेसनल हो।
हजुर
किन भन्दा संविधानले नै आधारभूत र चाहिँ माध्यमिक तहसम्म निःशुल्क भनिसकेपछि यो पैसा दिनु नै अलिकति तपाईँको यो अलिकति यो कुरा चाहिँ भनौँ न, यो कुरा चाहिँ समीक्षा गर्ने अथवा चाहिँ बहसको विषय हो।
हजुर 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 सर, हजुर
तर सुन्नु, एउटा ग्रेड सिट प्राप्त गर्नको लागि 250, त्यसपछि गएर तपाईँको दुईटा तिनवटा ग्रेड सिट एग्रिगेट गर्न पर्यो भने रु 500, अनि कक्षा 9 को रजिस्ट्रेसन फर्मको लागि पर स्टुडेन्ट 500 र 10 को आवेदन फर्मको लागि पर स्टुडेन्ट 500, यो नेपाल सरकारले लिएको रकम हो।
हजुर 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 सर, हजुर हजुर हजुर
अब यो बाहेक सुन्नुहोस् है, यो बाहेक विद्यालयहरूले क्यारेक्टर जारी गर्दा, अब तपाईँसँग यहाँ कुरो लुकाएर बोलेर मात्रै पनि हुँदैन होइन, तपाईँसँग म क्लियरली कुरा गर्ने मान्छे हो जोसँग पनि।
हजुर सर, हजुर हजुर
अब क्यारेक्टर जारी गर्दा विद्यालयले थोर धेर शुल्क लिएकै छन्।
लिएकै छ, त्यसमा चाहिँ अब केही फरक परेन तर हजुर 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 हजुर
क्यारेक्टर जारी गर्दा, ग्रेड सिट आइसकेपछि क्यारेक्टर जारी गर्दा थोर धेर पैसा लिएका छन्, तर विद्यार्थीको ढाड चेकिने गरी, विद्यार्थीलाई मार पर्ने गरी चर्को शुल्क कुनै विद्यालयले लिएको हो भने हामी त्यसको अनुगमन गरेर त्यो विद्यालयलाई सचेत तथा चाहिँ कानुनी प्रक्रियामा अगाडि बढ्न हामी तयार छौँ।
हजुर
शिक्षा विकास समन्वय इकाइ त तयार छ सर।
हस्
ल तपाईँलाई यति भने
हस् सर, हस् सर, thank you sir. तपाईँको यो हाम्रो यो संवाद चाहिँ अहिले रेकर्डिङमा छ सर, यसलाई चाहिँ हामीले एउटा यो आधार मानेर चाहिँ यसलाई चाहिँ हामीले प्रसारण गर्छौँ सर।
हुन्छ सर, हुन्छ, हस्, ल हस्, धन्यवाद।
हस् सर, हस् sir, okay sir, thank you sir. हस्।